चाहिँ कालिगढ केशव भाइ शुभगुरुमा कस्तो किसिमका गहनाहरू बन्छन् भन्न चाहिँ बताउन जाँदै हुनुहुन्छ। तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ। केशव भाइ,
हजुर नमस्ते।
बताइदिनु त।
हजुर, शुभगुरुमा चाहिँ अहिले बजारमा चलिआएका अत्याधुनिक डिजाइनका सबै प्रकारका गहनाहरू बन्छन् र हाल चाहिँ यस्ता यस्ता गहनाहरू तयारी भएका छन्। यो छड्के तिलरी एकदम नयाँ नयाँ किसिमको डिजाइन राखेर तयार गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ, अलिक फरक किसिमको छ। त्यस साथसाथै अर्को यो जालीवाला तिलरी, यो चाहिँ ला भर्नु नपर्ने हुन्छ। यो विशेष किसिम नयाँ डिजाइनले जालीदार तरिकाले तयार गरिएको छ। यो पनि धेरै रुचाइएको डिजाइनमा पर्छ। र अर्को यो विशेष यो पुरानो डिजाइनको गहना यो धेरै वेटमा पहिले पहिले धेरै बढी बढी तौलमा तयार हुन्थ्यो, अहिले एकदम कम तौलमा र त्यही डिजाइन गरेर हामीले तयार गरेका छौँ। यो देख्न सक्नुहुन्छ, छड्के तिलरी हो। यो साथसाथै यसैलाई माइली तिलरीमा पनि हामीले निर्माण गरेका छौँ कम तौलमा। त्यही अगाडिकै डिजाइन छड्केकै डिजाइनमा एकदम राम्रो डिजाइन गरेर तयार गरेका छौँ। अनि यो नेपाली बुङ्गे चुराहरू भयो। बुङ्गे चुराहरूमा पनि फरक फरक डिजाइनहरू छन्। नयाँ नयाँ अहिले बजारमा चलिआएका र रुचाइएका डिजाइनहरू सबै सबै किसिमका बन्छन् यहाँ, यो देख्न सक्नुहुन्छ। अनि यो भयो कण्ठमाला, यो चिरुवा कण्ठमाला, यो दुई तोलामा तयारी गरिएको छ। यो चिरुवा कण्ठ हेर्दाखेरि धेरै ठुलो र आकर्षक छ। साथसाथै यो काँडे कण्ठ यो बच्चाको लागि र छोटो तरिकाले लाउन चाहने कस्टमरका लागि एकदम राम्रो डिजाइनमा तयार गरिएको छ। यो काँडे कण्ठ यो ठुलो मान्छेकै लागि हो र एकदम फिनिसिङ डिजाइनमा तयार गरिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले बजारमा चलिआएको एकदम कम तौलमा विशेष गरी बच्चाहरूको लागि फरक फरक कलरमा फरक फरक डिजाइनमा एकदम कम तौलमा तयार गरिएको छ। यो कण्ठमाला देख्न सक्नुहुन्छ, मुगासय राखेर उनेर तयार गरिएको छ। हस्, धन्यवाद।